बारेमा। त्यही हो, पुरानो खेलाडीहरूको बारेमा भन्यो होला। त्यो यस्तो हो कि केटा हो, अब एक्कासी हैन खेल्न नआइदिने हैन, अब स्ट्रिममा हैन तिनीहरू बाहेक अरू कोही पनि छैन हैन। अब जबकि मेन खेलाडीहरू हाम्रो स्ट्रिममा जहिले खेलिरहेको हुन्छ, हो कि नै, जो राम्रो सिनर्जी बनाएर बसेको हैन, मेन सिनर्जीमा राखेको प्लेयरहरू एक्कासी खेल्न नआइदिँदा हैन, ल कुनै समस्याले खेल्न आएको छैन ठिक छ हैन, त्यो मतलबको कुरा भएन के, बट अरू अरू ठाउँ खेलेर हैन बसिरहेछ, अरू अरू स्ट्रिमरहरूसँग खेलेर बसिरह। तर कस्तो भनेपछि यदि खेल्न मन छ भनेपछि भन्नु पर्यो नि त, जानकारी दिनु पर्यो नि त। अब यस्तो गर्ने हो, म यो स्ट्रिमरसँग खेल्छु या म यस्तो गर्छु भनेपछि मलाई भनेपछि त हैन, एक्कासी केही थाहै नदिएर हैन त्यसरी कोही खेल्न नआएपछि अनि गाह्रो हुँदैन त हैन, सधैँ खेलेको गेम बिग्रिन्छ हैन। त्यही हो केटा हो, कुरा भएको केही होइन हैन। त्यसरी केटाहरूले एक्कासी खेल्नै नआइदिँदाखेरि हैन, सिनर्जीबाट मैले सबैलाई हटाइदिँदा आफैले अनफ्रेन्ड सनफ्रेन्ड गरेछन् हैन। त्यस पछाडि अरू स्ट्रिमरसँग डेली खेलेर मेन प्लेयर जो मेन सिनर्जीमा राखेको, अब तिनीहरू एक्कासी छोडेर अरू ठाउँ जाँदा चित्त त दुख्छ नि त हैन केटा हो। सपोर्ट नगर भने हैन, सबै स्ट्रिमरसँग खेल हैन सबै, तर जानकारी दिएर गर्नु पर्यो नि त हैन। हैन हामीले स्यालेरी पनि देखाइन हो, हामीलाई जानकारी दिनुपर्छ भन्ने पनि केही कुरा छैन। तर यत्रो टाइम एकै सबैसँग खेलेको प्लेयरहरू जो छ नि हैन, कस्तो भनेपछि अब फ्यामिली टाइप्सको हुन्छ कि दाजुभाइ टाइप्सको सम्बन्ध भइसकेको हुन्छ कि हैन। तर एक्कासी हैन त्यस्तो गरिदिँदाखेरि अलि चित्त दुख्छ नि त हैन। त्यही हो केटा हो। त्यस पछाडि अब अनफ्रेन्ड सनफ्रेन्ड भएपछि सिनर्जीबाट मैले सबैलाई रिमुभ गरिदिएँ त्यस पछाडि हैन। जसले अब सँगै खेलिरहेछ विदाउट एनी इन्फर्मेसन अरूसँग त्यसरी खेलेपछि हैन चित्त त दुख्छ नि त हैन। आफ्नो कि त म लाइभ स्ट्रिम नगरिरहेको बेला अरूसँग खेलोस् मतलब भएन कि हैन, तर जानकारी भएन के। त्यस्तो हुँदाखेरि अब चित्त दुख्यो, मैले सिनर्जीबाट हटाइदिएँ। सिनर्जीबाट हटाइसकेपछि उनीहरूले अनफ्रेन्ड गरेछन् हैन। अनफ्रेन्ड गरेपछि के भयो भनेपछि अब सिनर्जीबाट किन राख्ने मेन सिनर्जी, जब कि हामी जमानादेखि खेलिरहेको होइन, टाइम दिन भ्याउँदैन भने हो कि नै। अब नयाँ नयाँ प्लेयर राख्नु पऱ्यो र सिनर्जी मैले सबै क्लिन गरिदिएँ र नयाँ नयाँलाई एड गर्दै गरेँ, अनि त्यो केटाहरू आएनन् खेल्न। त्यही हो केटा हो खासमा। अनि भ्युवरहरूले किन खेलेन किन खेलेन भनेर यताको उता उताको कुरा यता बनाउने त्यही हो, किन खेलेन किन खेलेन, कारण त्यही हो केटा हो हैन। चित्त दुख्छ नि त त्यस्तो गर्दा एक्कासी, त्यही हो। अब त्यही भएर पनि मैले के भनेपछि मेन खेलाडीहरू हैन, त्यही त मेन खेलाडीहरू मैले त्यही भएर हो। अब चाहिँ मैले के प्लान बनाएँ भनेपछि अब भ्युवरहरूलाई त चित्त दुख्छ नि त त्यस्तो हुँदा, हो कि नै, चित्त दुख्छ। त्यस कारणले गर्दा म पर्मानेन्ट स्क्वाड चाहिँ अबदेखि चाहिँ बनाउँदिनँ कि त होइन। त्यही हो कि केटा मेनमा भएको चाहिँ खासै भएको चाहिँ केही पनि होइन, हेर केही पनि भएको होइन होइन। एक्कासी खेल्न नआउने र त्यस्तो गर्दाखेरि दुःख लाग्छ क्या यार। मैले एक्लै बनाएको च्यानल हो होइन नि त, सबै खेले, सबैको यसमा कन्ट्रिब्युसन छ। मैले कुनै पनि प्लेयरहरूलाई कस्तो भनेपछि ल यसले गरे होइन, यसले गरे होइन, यसले गरे होइन भनेकै छैन, सबैको हात छ। भ्युवरको एकदमै धेरै ठुलो हात छ हैन, 70% भ्युवरको हात छ हैन। त्यसमा पनि अब हामी अब खेलाडीहरूको 25% हात छ च्यानल यसरी ग्रो हुनुमा, 75%, किनभने सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ हैन। त्यही हो क्या केटा हो, त्यही हो मेन भएको भना। त्यही भएर मैले अहिले सिनर्जीमा अबदेखि कसैलाई पनि राख्दिनँ हेर। अनि अर्को कुरा जुन खेलाडीहरूलाई अब जस्तो कि अब खेलाडीहरूलाई सधैँ खेलाइँदैन, एउटै स्क्वाड बनाइँदैन, किनभने चाहिँ हाम्रो अब त्यस्तो कम्पिटिटिभ खेल्ने खेलाडी होइनौँ जो हामीलाई त्यो प्लेयर हुनै पर्ने र राम्रो खेल्ने चाहिँदैन क्या। राम्रो बोल्नु पर्यो, रमाइलो गर्ने, राम्रो बोलेर खेल्ने, अब वातावरण क्रिएट गरिन्छ त्यही अनुसार माहौल बन्यो भने राम्रो हुन्छ केटा हो। त्यही हो केटा हो, कुनै त्यस्तो हो खासै कन्ट्रोभर्सी सन्ट्रोभर्सी हामी।
कसैसँग गरेर होइन, कसैसँग केही गरेर कामै छैन नि, किन गर्ने? त्यही हो खासमा भएको चाहिँ। तर एक्कासी त्यस्तो हुँदा चित्त चाहिँ दुख्छ। हेर, मैले गरेको पनि केही थिएन, जस्ट यो सिनर्जीबाट पनि हटाइदिएको मात्रै, सिनर्जीबाट हटाइदिएको होइन। अनि नयाँ प्लेयरहरूलाई चान्स दिने टाइप्सको भन्छ नि, के भन्छ, त्यो मात्रै गरेको है। त्यही भएर अनि केटाहरूले यताको कुरा उता, उताको कुरा उता, अनि कोही स्ट्रिमरले मेन च्यानलबाटै मलाई च्याटमा गएर ध्वस्तै लेखेका छन्। केटाकेटी खेलो छ के, केटाकेटी खेलो। चित्त त यस्तो हो के केटा हो, यस्तो हो के, कुनै पनि कुराको दुःख लाग्छ सर्ट टाइमको लागि हो के। मैले पनि त्यही हो हेर कुरा, म सबभन्दा दुःखी भएको दिन भने 2-2.5 वर्ष भयो, मेरो भाइ 18 वर्ष 19 वर्षको थियो होइन, सुसाइड कमिट गर्यो काठमाडौँमा होइन। त्यति बेला हो के त्यस्तो कुरा पर्दा त हामी स्टिल कस्तो छु म भ्युवरहरूलाई थाहा छ होइन। स्टिल त्यो त्यति ठुलो ऊ दुःख पर्दा त अझैसम्म ऊ छ भने यो सानोतिनो कुराले केही हुँदैन केटा, ढुक्क बस, स्ट्रिम अझै हुन्छ, झन् राम्रो गराउने कोसिस हुन्छ होइन। दुःख सबैलाई पर्छ, जुन मलाई भयो होइन त्यो मिस्टर युजुलाई पनि भएछ, एकदमै दुःख लाग्यो होइन। मिस्टर युजुसँग पनि त्यही कुरा अहिले भएछ होइन। त्यही भएर it's a wonderful life भन्ने एउटा मुभी छ, तिमीहरूलाई त्यो मुभी हेऱ्यो भने तिमीहरूको जीवनको महत्त्व थाहा हुन्छ के। तिमीहरू यो संसारमा हुनु र यो संसारमा तिमीहरूको रोल कति इम्पोर्टेन्ट छ।